नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभ बिहानी। आज बिहान यो एउटा पुरानो हाम्रो सिक्किमको इतिहास बोकेको फोटो देखाइराखेको छु। यसमा यो सबै तपाईले देख्नुभएको यो जो पनि फोटोमा एउटा ढुङ्गाको धारहरू देखिराख्नु भएको छ है। अनि यसमा जो सर्कल गरेर देखाइएको छ एक नम्बरमा, यो चाहिँ पुरानो समयमा हाम्रो सिक्किममा चाहिँ यसरी ढुङ्गाको चोइटाहरूलाई चाहिँ यसरी हतियारको रूपमा काम गरिन्थेछ। अनि मैले हिजो इतिहास पढ्दाखेरि यसको इतिहास चाहिँ धेरै लामो छ साथीहरू। मैले सोचेको थिएँ इतिहासै बनाउँछु भनेर, तर एकदमै लामो छ। अनि त्यसले गर्दा मैले आज हजुरहरूलाई छोटो जानकारी मात्रै दिनु लागि यो एउटा छोटो भिडियो बनाएको छु। मैले भन्नु चाहेको चाहिँ के हो भने, जब पनि पुरानो समयमा कुनै हतियारहरू निक्लेको थिएन, जब पनि हाम्रो पिता पुर्खाहरूले जङ्गलतिर बसोबासो गरेर आफ्नो जीविका चलाउनुहुन्थ्यो, त्यस समयमा चाहिँ यसरी ढुङ्गाको धारहरू बनाएर है, यसरी ढुङ्गालाई खिपेर ढुङ्गालाई निखारेर चाहिँ आफ्नो काममा ल्याउँथेछ। मिठो प्यारो इतिहास छ। मैले त्यसले गर्दा यो देखाउनु मन लाग्यो अनि हजुरहरूलाई देखाउँदैछु। इतिहासलाई हेऱ्यो भने पुरानो पुरानो पुरातत्त्वविदहरू हामीले कोट्यायौँ भने यस्तै चिजहरू छ। त्यसले गर्दा हाम्रो पनि एउटा पहाडको चिनो भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई देखाएको हो। यसमा धेरै हाम्रा ठुला ठुला यस्ता व्यक्तिहरू जसलाई चाहिँ हाम्रो इतिहासको बारेमा थाहा छ, उहाँहरूलाई त यो बारेमा धेरै कुराहरू थाहा पनि होला है। मैले चाहिँ हजुरहरूलाई अलिकति जानकारी मात्रै दिन चाहेको। यस्तो थिएछ हाम्रो सुरुमा इतिहासहरू, हाम्रो पुर्खाहरूले यसरी चलाउनुहुन्थेछ जब पनि हतियारहरू निक्लेको थिएन, त्यस समयमा चाहिँ यसरी कामहरू गर्नुहुन्थेछ भनेर एउटा जानकारी मात्रै दिन चाहेको है। तपाईँहरूलाई कस्तो के लाग्यो यो एउटा फोटोमा मैले जानकारी दिन एकदमै सम्भव छैन। लामो इतिहास भनेको र छोटो जानकारीमा धेरै फरक हुन्छ र पनि कोसिस मात्र हो मेरो यो है। इतिहास चाहिँ कस्तो थिएछ भन्नु खोजेको मात्र हो मैले। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने कमेन्टहरू गर्नुहोला अनि सेयर पनि गरिदिनु होला है। ल हुन्छ, सबैजनालाई धन्यवाद।